दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी यहाँलाई प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 6 को क्षेत्र हो। यहाँ धेरैजसो फिल्महरू सुटिङ हुने क्षेत्र। यो पारी देखिएको भाग झोर हो, त्यहाँ थुप्रै फिल्महरू सुटिङ पनि हुन्छन्। यो यति बेला हामीले यहाँलाई प्रत्यक्ष देखाएका छौँ। तल खेतबारीमा ढकमक्क धानहरू, अब करिब करिब हरियाली। काठमाडौँको यो समग्र रूपमा यहाँलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकवृन्द, यो एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला। फेरि पनि हामी यहाँ उपस्थित रहनेछौँ। यहाँको प्रतिक्रिया अनुसार हामी प्रत्यक्ष भ्यूहरू देखाउँदै जानेछौँ। यो काठमाडौँभित्र रहेको काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 6 को क्षेत्र हो। योभन्दा माथि मन्दिर पनि छ। यो करिब करिब मन्दिर जाने बाटो हो। महाकाल मन्दिर योभन्दा अलि माथि रहेको छ। यो महाकाल मन्दिरकै क्षेत्र हो। योभन्दा यो माथिको भागमा थुप्रै गीतहरू सुटिङ हुन्छन्। आज पनि थुप्रै 5-7 वटा त्यसका गीतहरू सुटिङ भइरहेको छ। सुटिङ क्षेत्र यो जङ्गलको अलि माथि यो महाकाल जाने बाटो हो है दर्शकवृन्द। यहाँले प्रत्यक्ष यो भ्यू हामीले देखाइरहेका छौँ। जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो पारीको भाग झोर हो। त्यहाँ पनि थुप्रै फिल्मका गीतहरू पनि सुटिङ हुन्छन् र त्यो झोरमा एउटा त्यहाँ झरना पनि छ। त्यो झरना हामीले यहाँबाट यहाँलाई देखाउन सकेनौँ। एकदमै सुन्दर भेग, सुन्दर रमणीय वातावरण। यति बेला काठमाडौँ हरियाली छ, बर्खाको समय पनि हो। अत्यन्तै राम्रो। यहाँ धेरैजसो काठमाडौँ भ्यालीमा थकावट मेटाउनलाई यहाँ धेरैजसो आउनुहुन्छ। रिसोर्टहरू पनि छन्। यो डाँडामा रिसोर्टहरू थुप्रै आनन्दका, यहाँ आनन्द लिने सक्ने ठाउँ पनि छ। रिसोर्टहरूको मजा थुप्रै यहाँ लोकल एरिया, लोकल कुखुराको मासु लगायत लोकल ढिँडो लगायतका खानेकुराहरू पाउँछ रिसोर्टमा यहाँ। र यहाँ नजिकै हाम्रो एकजना दिदीले मकै पोल्दै पनि हुनुहुन्छ। यो मकै पोलिरहनु भएको छ, लोकल मकै, बाख्राहरू लगायत। यो निकै राम्रो छ काठमाडौँको। अत्यन्तै काठमाडौँबाट करिब भ्यालीबाट धेरै होइन, 5 किलोमिटर मात्रै दूरीमा रहेको क्षेत्र हो यो। अत्यन्तै राम्रो छ। तल धानबारी हेर्नुहोस् त, हरियाली, पारी रिसोर्टहरूले घेरिएको क्षेत्र। तपाईँलाई हामीले प्रत्यक्ष देखाउने प्रयास गऱ्यौँ, जस्ताको तस्तै देखाइरहेका छौँ। यो महाकाल जाने बाटो हो। अहिले गाडी पनि आइरहेको छ। अत्यन्तै राम्रो सुन्दर ठाउँ, सुन्दर भेग। यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। पारी यो हुस्सो लागेको क्षेत्र हेर्नुहोस् त, जङ्गल, हरियाली, डाँडाकाँडा, अत्यन्तै राम्रो भेग, कस्तो रमाइलो छ यहाँ। धेरैजसो मान्छेलाई एउटा आनन्द फ्रेस पनि चाहिन्छ जिन्दगीमा। हामी कति बेला आफ्नै तनाव, आफ्नै टेन्सनमा पनि हुन्छौँ। त्यस्तो खालको तनाव टेन्सनलाई मुक्त गर्नलाई डाँडाकाँडा, हरियाली र रमणीय वातावरण र सँगसँगै सुन्दर क्षेत्र पनि चाहिन्छ र त्यसमा आनन्द वनस्पतिको मजा छुट्टै छ। यहाँ हावा आनन्द चलिरहेको छ, अक्सिजन फ्रेस पाउँछ, शुद्ध वातावरण, शुद्ध पानी र सबै लोकल खानेकुराहरू पाउने क्षेत्र हो यो। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाको करिब 6 नम्बर वडाभित्र रहेको भाग यहाँलाई हामीले जस्ताको तस्तै देखायौँ। फेरि पनि पुनः हामी जोडिनेछौँ। प्रतिक्रिया दिन भने नभुल्नुहोला र हाम्रो युट्युब च्यानलमा साथी बन्नुभएको छैन भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर समग्र रूपमा साथी बनिदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँलाई हामी सदैव यसरी दैनिक दिन फ्रेस दिइरहेका हुन्छौँ। हस्, धन्यवाद।